भारतीय दूतावासको सहयोगमा प्रदान गरिएको बस विद्यालयलाई हस्तान्तरण गरिएको छ। भूतपूर्व सैनिक सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा विद्यालयलाई बस हस्तान्तरण गरिएको हो। रूपन्देहीको तिलोत्तमा 2 को शंकरनगर दुर्गादत्त माविलाई भूतपूर्व सैनिकहरूको विशेष पहल र भारतीय दूतावासको सहयोगमा विद्यालयका लागि उपलब्ध गराइएको हो। विद्यालयको शून्य लागतमा प्रदान गरिएको बसले विद्यालयमा विद्यार्थीको आकर्षण अझ बढ्ने अपेक्षा गरिएको छ। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले शिक्षालाई सिपसँग जोड्ने अभियानमा लागेको बताउनुभयो। प्रमुख अतिथि खाँडले एक विद्यालय एक सृजनशील कार्यक्रम अन्तर्गत शिक्षालाई सिपसँग जोडिरहेको बताउनुभयो। यही कार्यक्रम अन्तर्गत गत वर्ष नगरपालिकाले 20 जना विद्यार्थीलाई रोजगारी दिएको थियो भने यस वर्ष पनि 20 जनालाई रोजगारी दिने बताउनुभयो।
नगरपालिकाले शिक्षाको क्षेत्रलाई अगाडि बढाउने कुरामा पढ्दै कमाउँदैमा हामीले अघिल्लो वर्ष 20 जना रोजगार दिएको, यसपालि पनि हामीले 20 जना रोजगार दिने। पढ्दै कमाउँदै ब्याचलर पढेका विद्यार्थीहरूलाई कम्तीमा पनि पढ्दै कमाउँदै र विद्यालयलाई पनि एक विद्यालय एक सृजनशील, त्यो विद्यालयले के सृजनशील काम गर्न सक्छ? कसैले बाजा बजाएर विद्यार्थीहरूलाई सृजनशील काममा लगाउन सक्छ, कसैले कृषिको क्षेत्रमा, कसैले खेलको क्षेत्रमा, कसैले कलाको क्षेत्रमा, कसैले सङ्गीतको क्षेत्रमा विद्यार्थीहरूलाई अगाडि बढाउनको लागि एक विद्यालय एक सृजनशील कार्यक्रम हामीले चलाइरहेछौँ।
कार्यक्रममा तिलोत्तमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष परशुराम गिरी, वडा नम्बर 2 का वडा अध्यक्ष दिलबहादुर भट्टराई, अल नेपाल भूपू सैनिक संघका केन्द्रीय सदस्य डोरबहादुर खड्का, जिल्ला अध्यक्ष लीलाबहादुर खड्का लगायतले बोल्नु भएको थियो। विद्यालयमा कक्षा 6 देखि कक्षा 8 सम्मका विद्यार्थीहरू पढ्दै कमाउँदै कार्यक्रममा जोडिएका छन्। विद्यालयका प्रधानाध्यापक चण्डीप्रसाद पाण्डेले यातायातका कारण कतिपय विद्यार्थीहरू विद्यालयमा आउन सम्भव नभएको तर अब बसको सुविधा थप भएसँगै सहज हुने बताउनुभयो। यो काममा अहोरात्र खटिने भूतपूर्व सैनिकहरूलाई धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा वडा नम्बर 1 र 2 का जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति तथा निर्माण समिति संयोजक रेशमीराज पाण्डे, शिक्षक अभिभावक संघ अध्यक्ष पुष्करनाथ पन्थ लगायतको उपस्थिति रहेको थियो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमानाथ कणेलको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन सहायक प्राचार्य शिक्षक रामगिरीले गर्नुभएको थियो।